धन्यवाद सम्पूर्ण हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई। विशेष गरी आज हामी श्रमदानकै कार्यक्रममा चाहिँ अभियानमा हाम्रो खोटाङ जिल्लाको साथीहरूसँग हामी भेटघाट भएका छौँ र उहाँहरूले आजभन्दा 2 दिन अगाडि खोटाङ जिल्लाबाट चाहिँ उहाँहरू मात्रै होइन थुप्रै अरू साथीहरू हुनुहुन्छ, थुप्रै राजनीतिक कर्मी, सामाजिक अभियन्ता साथीहरूले चाहिँ हर्क साम्पाङ र अर रेभोल्युसन टिमले चाहिँ अथवा हर्क साम्पाङको टिममा चाहिँ हामी जोड्यो, हाम्रो समर्थन छ र आजबाट चाहिँ हामी पुरानो कुरा छोडेर नयाँ कुरामा चाहिँ लाग्यो भनेर चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धतासहित सामाजिक सञ्जालबाट ऐक्यबद्धता जनाइसक्नु भएको छ। आज विशेष गरी हर्क साम्पाङको टिमबाट यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। चाहिँ र यहाँ मात्रै नभएर उहाँहरू चाहिँ जो अब चाहिँ यहाँ काठमाडौँभन्दा बाहिरबाट पनि कति साथीहरू खोटाङतिर हुनुहुन्छ, कति साथीहरू देश विदेशतिर हुनुहुन्छ, सबैलाई एकमुष्टमा विशेष गरी हर्क साम्पाङ अर रेभोल्युसन टिममा चाहिँ म स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हामी यहाँ भेला हुनुको मकसद चाहिँ के हो भने अब हाम्रो खोटाङ जिल्लामा वृहत सङ्गठन विस्तार हुँदैछ, वृहत सङ्गठन विस्तार हामी लागि पर्दैछौँ र खोटाङ जिल्लालाई चाहिँ अहिले अझै शक्तिशाली कसरी बनाउने, त्यहाँ चाहिँ हर्क साम्पाङको टिम चाहिँ सम्पूर्ण वडा पालिकामा गाउँ गाउँमा कसरी पुर्याउने भन्ने हाम्रो ठुलो चिन्ता थियो। त्यो चिन्तालाई चाहिँ विशेष गरी साथ सहयोग गर्न र त्यो चिन्तालाई त्यो चिन्ताको भारी बोकेर चाहिँ हिँड्नको निम्ति यहाँ चाहिँ हाम्रो मेरा चाहिँ सहयोद्धा सहकर्मी साथी तयार हुनुभएको छ। हाम्रो खोटाङ जिल्लालाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ भनेर चाहिँ खोटाङ जिल्लाको नेतृत्व चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो प्रताप राईजीले चाहिँ लिनुभएको छ र सहसंयोजक चाहिँ पुगिसक्नुभयो खोटाङ, उमा चामलिङ हुनुहुन्छ, उहाँ पुगिसक्नुभयो र यी सबै टिमहरू चाहिँ खोटाङ जिल्लामा चाहिँ काहीँ न काहीँ बसेर हामी नेतृत्व गर्छौँ भनेर चाहिँ अनि खोटाङ जिल्लाको चाहिँ सम्पर्क समिति काठमाडौँ खोटाङ काठमाडौँ सम्पर्क समिति गठन गरेका छौँ। उहाँ नवराज है, उहाँ नवराज राईजी हुनुहुन्छ, उहाँलाई पनि विशेष म चाहिँ धन्यवाद दिन चाहन्छु।
अगाडि आउनु।
किन भन्दाखेरि खोटाङ जिल्ला अब हाम्रो खोटाङ जिल्ला हर्क साम्पाङको किल्ला बनाउनु हामी छौँ, हो कि नि त, हामी त्यो तयारीमा छौँ है त। र यति भन्न चाहन्छु। र साथै अब चाहिँ खोटाङ जिल्लामा कार्तिक 15 गते वृहत खोटाङ जिल्लाभरिका सम्पूर्ण वडा पालिकालाई चाहिँ समेटेर हामीले खुल्ला कार्यक्रम आयोजना गर्ने चाहिँ योजना बनाएका छौँ। त्यो कार्यक्रममा सबै खोटाङ जिल्लाको चाहिँ साथीहरू उपस्थित भएर तपाईँहरूको साथ सहयोगको चाहिँ अपेक्षा गर्दछौँ र त्यो कार्यक्रमलाई सबै भव्य बनाउनको निम्ति सबैको भूमिका उत्तिकै रहनुपर्छ भन्न पनि चाहन्छु। र यति बोल्दै खोटाङ जिल्लाको विषयमा अझै मभन्दा बढी चाहिँ त्यहाँको भूगोल अनि त्यहाँ चाहिँ सधैँभरि त्यहाँको जनजीवनसँग चाहिँ खेल्ने लड्ने आम नागरिकको हितमा बोल्ने हाम्रो प्रताप राईजी हुनुहुन्छ संयोजक चाहिँ, उहाँलाई दिन चाहन्छु। र सरल एक सरको सबै साथीको कुरा सुन्छ होला। यो समय चाहिँ म हाम्रो प्रताप राईजीलाई दिन चाहन्छु। धन्यवाद। हुन्छ ल, टिप्छ त्यो टिप्छ।
सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक नमन नमस्कार, जय श्रमदान भन्न चाहन्छु। म प्रताप राई, मेरो घर चाहिँ खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका 3 नम्बर वडा बाँसपानीको मा पर्दछ। मेरो चाहिँ बसाइ अहिले खोटाङ जिल्ला नै हो निरन्तर रूपमा। अहिले चाहिँ हामी निकै अगाडिदेखि नै चाहिँ यो हर्क साम्पाङ टिम रिभोल्युसनमा चाहिँ नै केही छलफल गरेर केही सरसल्लाह गरेर गइरहेको थियौँ र यो जेनजी आन्दोलन पछाडि हामी पनि त्यो आन्दोलनमा होम्यौँ र हर्क साम्पाङलाई चाहिँ एक हिसाबले राष्ट्रको कार्यकारी जिम्मेवारीमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी सबैजना साथीभाइहरू लाग्यौँ र त्यस पछाडि हाम्रो सरसल्लाह अनुसार जुन एउटा देशको राजनीतिक घटनाक्रम पछाडि खोटाङ जिल्लामा पनि हर्क साम्पाङ टिम रिभोल्युसनलाई चाहिँ नै संस्थागत ढङ्गले अगाडि लैजाउँ भन्ने हिसाबले अस्ति 6 महिना 6 गतेको दिन चाहिँ नै हामीले सुकेधारामा सम्पूर्ण 8वटा पालिकाको साथीहरू उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको सम्पूर्णको उपस्थितिमा मलाई संयोजकको जिम्मेवारीमा, खोटाङको संयोजकको जिम्मेवारी र उमा चामलिङजीलाई चाहिँ नै सहसंयोजक र काठमाडौँ खोटाङ सम्पर्क समिति नवराजजीको नेतृत्वमा 13 सदस्यीय हामीले गठन गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ नै विभिन्न हाम्रो जिल्लाको साथीभाइहरूलाई समेट्ने, प्रवासमा रहनुभएको साथीभाइहरूलाई समेट्ने गरेको छलफलमा गइरहेको छौँ। अत्यन्तै आशा लाग्दो कुराहरू छ जुन खोटाङको माटोले जन्माएको अत्यन्तै चाहिँ नि लोकप्रिय आदरणीय चाहिँ नि सम्मानित व्यक्तित्व मेयर हर्क साम्पाङको गृह जिल्ला पनि भएको र हामी उहाँकै चाहिँ नि गृहपालिका र एउटै वडाकै भएको हिसाबले पनि हामी सम्पूर्ण खोटाङ्गेलाई उहाँलाई साथ दिनुपर्छ। उहाँले गरिरहेको कामहरू, उहाँले चाहिँ नि देशलाई एउटा निकास दिन सक्नुहुन्छ भन्ने हिसाबले हामी सम्पूर्ण खोटाङवासीहरू सकारात्मक भएका देखेको छौँ र हामीले अहिलेसम्म 10वटै पालिकाको हाम्रो साथीभाइहरूलाई सङ्गठित बनाउने काम गरिरहेको छौँ र 10वटा पालिकाको हाम्रो चाहिँ नि ग्रुप पनि बनाएर त्यसभित्र साथीभाइहरूलाई चाहिँ जोड्ने कामहरू पनि गरिरहेको छौँ। म यहाँबाट के आह्वान गर्न चाहन्छु भने हामी हर्क साम्पाङ टिम रेभोल्युसन खोटाङ जिल्ला कमिटी त्यहाँ कसैले गाली गर्नको निमित्त, त्यहाँ कसैको चाहिँ विरुद्धमा लाग्नको निमित्त आएको टिम होइन। हामीले के थाहा छ भन्नुहुन्छ भने हामी पुरानो राजनीतिक दलले जस्तै त्यहाँ चाहिँ नि एक हिसाबको नकारात्मक सन्देश जाने खालको राजनीति गर्नु छैन।
कता आउनु त
हामीलाई खिच्चातानीको तिकडमको राजनीति गर्नु छैन। हामी श्रम गर्नलाई त्यो ठाउँमा उभिएको हौँ। हर्कवादलाई स्थापित गर्नको लागि हामी उभिएको छौँ। तथापि हामीलाई म हेरिरहेको छु धेरै राजनीतिक दलको साथीभाइहरूले आफ्नो चाहिँ हिजो बेची खाएको मुद्दाहरू अब यिनीहरूले सक्नेछन् भन्ने हिसाबले अभिव्यक्तिहरू दिइराख्नु भएको छ। मलाई अत्यन्तै दुःख पनि लाग्छ। अब सम्पूर्ण दलको युवाहरूलाई म के आह्वान पनि गर्न चाहन्छु भने तपाईँको पुरानो राजनीतिक दलले तपाईँहरूलाई जुन एउटा चाहिँ विचारको कैदमा राखेको छ त्योभन्दा तपाईँहरू माथि आउने गरी लाग्दिनु होला आह्वान गर्न चाहन्छु। तपाईँ हामी सम्पूर्ण सहकार्य गरौँ भनेर म हार्दिक पनि अनुरोध पनि गर्न चाहन्छु। र केही दिन अगाडि मात्रै हाम्रो लगभग 40-50 जनाको स्वतन्त्र युवाहरू, केही दलप्रति आस्था राख्ने युवाहरू हाम्रो आदरणीय युवा राजन राईजीको चाहिँ नेतृत्वमा चाहिँ नि त्यहाँ स्वतन्त्र रूपमा हर्क साम्पाङ टिमलाई समर्थन गर्नलाई पूर्ण रूपमा खुलेर आउनुभएको छ। म राजनजीलाई पनि थोरै 2 मिनट केही कुरा राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
कता हुन्छ प्लिज?
राजनजी थोरै राख्नुहोस् अनि सक्दिउँ है।
अनि उहाँ नवराजले थोरै देऊ न, बोल्नुपर्छ थोरै तपाईँ।
ए न।
हस्, धन्यवाद सम्पूर्ण पत्रकार मान्यज्यूहरूलाई। अनि के छ भने म धेरै बोल्न चाहदिनँ। अब हामी यहाँ चाहिँ तपाईँको नेता बन्न आएको छैनौँ। हामी चाहिँ हर्क साम्पाङको एउटा उहाँको त्यो जुन भिजन छ नि, त्यसलाई चाहिँ तपाईँको हामीले गाउँ गाउँमा पुऱ्याउँ भनेर आएको छौँ। त्यसले गर्दा सबै साथीहरू हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर देशैभरिको साथीहरू अब जाग्नु बेला आएको छ, जाग्नुपर्छ। अहिले नजागे कहिले जाग्ने हो? अब यसपालि तपाईँहरू पुरानो दलमा बसेर भोट माग्दाखेरि कुन रूपमा माग्नुहुन्छ होइन, निकै गाह्रो छ नि त अवस्था। त्यसले गर्दा अब तपाईँ हामी एकजुट भएर जानुपर्छ। अनि हामी कोही पनि हामीहरू आएको चाहिँ नेता बन्न आएको चाहिँ होइन है साथीहरू, हामीहरू यहाँ काम गर्न आएको हो। अब तपाईँ त्यो विस्तार देख्दै जानुहुन्छ र हामीले कुनै लोभ, तपाईँको कुनै पदको कुनै के को लोभहरू छैन भन्न चाहन्छु। र धेरै भन्नु न, बिस्तारै कामले देखाउँछ सबै कुरा। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। ल थोरै हाम्रो नवराजजी हुनुहुन्छ, उहाँ चाहिँ खोटाङ जिल्ला काठमाडौँ सम्पर्क समितिको अहिले भूमिका निर्वाह गर्नुहुन्छ। धन्यवाद। हाम्रो पिन छ भगवान् त्यो होइन हौ, कता हौ?
सर्वप्रथम सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार। हामी अहिले यो सङ्गठन विस्तारको क्रममा छौँ। हामीले सङ्गठन विस्तार गर्नुपर्ने कारणहरू चाहिँ हजुरहरूलाई सबलाई थाहै छ। अहिलेको विषय परिस्थितिमा हामीले धेरैवटा हामीले वादहरू हेऱ्यौँ, धेरैवटा हामीले सिद्धान्तहरू हेऱ्यौँ। हामीले माओवाददेखि लिएर बिपीवाददेखि लिएर धेरैवटा वादहरू हेऱ्यौँ, सबैलाई हामीले निरीक्षण गऱ्यौँ, हामीले साथ पनि दियौँ। तर पनि उहाँहरूबाट हामीलाई खासै देशको उपलब्धि भएन, तपाईँहरू सबै जानकारी छँदैछ। त्यही भएर अब चाहिँ एउटा प्रकृति, शक्ति र प्रविधिलाई संयम गरेर एकसाथ लगेर देशलाई केही विकास गरौँ भन्दै हाम्रो हर्कराज साम्पाङज्यूले एउटा अग्रभूमि